हाम्रो परमेश्वर शिर ठाडो पारिदिने र गौरव बढाइदिने हुनुहुन्छ। हाम्रो परमेश्वर शिर ठाडो पारिदिने र गौरव बढाइदिने हुनुहुन्छ। सिकाउँदै सच्याउँदै यो जीवनलाई, सिकाउँदै सच्याउँदै यो जीवनलाई पवित्रतामा बढाइदिने हुनुहुन्छ। येशू हाम्रो जीवन र शिर, येशू हाम्रो जीवन र शिर, साथै बाटोको बत्ती बनेर आउनुहुने प्रभु, बाटोको बत्ती बनेर आउनुहुने प्रभु, पापी र अधर्मीहरूलाई शुद्धिकरण गरी, पापी र अधर्मीहरूलाई शुद्धिकरण गरी स्वर्ग चढाइदिने हुनुहुन्छ। हाम्रो परमेश्वर शिर ठाडो पारिदिने र गौरव बढाइदिने हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जयमसिह। यो रुवाईभित्र हाम्रो प्रभुको वर्णन मैले गरिसकेको छु। बिस्तारै भन्दा सायद बुझ्नुभयो होला, यो हाम्रो पास्टरले चाहिँ यो साहित्यको प्रचार किन चाहिँ गरेको हो यहाँ आएर भन्ने लाग्छ भने पनि त्यो चार लाइनभित्र तपाईँले सिङ्गो बोलिने कुरालाई पाइसक्नु भएको हुन्छ। यति भनेर बिसाउँदा फरक पर्दैन मैले, किनकि यहाँ सम्पूर्णता आइसकेको छ। तर पनि म यहाँहरू माझ आजको वचनलाई लिएर म उपस्थित भइसकेको छु। आज म तपाईँहरूको माझमा भजन सङ्ग्रह 5 त्यहाँभित्रबाट म आउनेछु। तपाईँ त्यो खोल्दै गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 5, भजन सङ्ग्रहभित्र 5मा प्रवेश गर्नुभन्दा पहिला मलाई एउटा कुरो खड्किरहेको विषय छ। त्यो के भने अघि मैले हाम्रो एल्डर बाबुलाई सोधेको थिएँ, यो कति बेर चल्छ यो भुर्र गर्ने? उहाँले भन्नुभयो यो अटोमा राखेको छ, यो अटोमा राखेको घरि बन्द हुन्छ अनि घरि फेरि हुन्छ, फेरि चालु हुन्छ। यो अटोमा राख्ने इन्जिन तीन प्रकारले राखिएको हुन्छ, अन, अफ अनि बिचको गियर अटो। अटो। तपाईँ र मेरो जीवन पनि अन भएको छ अनि अफ पनि हुन्छ एक दिन। र यो अन र अफको बिचमा हामी अटो जीवन पनि जिउने कतिजना रहेछौँ। प्रभुलाई पाइसकेका छौँ तर हामी अटो जीवन जिरहेका छौँ। ठ्याक्क मन लाग्दा आइ पनि पुग्छौँ, मन नलाग्दा महिनामा 4 हप्तामा एक हप्ता मात्रै पनि आउँछौँ। अटोले घुमाएर बल्ल 4 हप्तामा एक हप्तामा आउने पनि छौँ। भने कि यो अटोले घुमाउँदै ल्याउँदा अटोमा राखिएको व्यक्तिहरू जुन समयमा सधैँ आउने गरिएको छ त्यही समयमा प्रत्येक स्याटरडे र सन्डे पनि आउने, अटोले घुमाएर त्यही आउँदो रहेछ। यो हाम्रो जीवन, इसाई जीवन, अटो जीवन कसैले नबनाऊ। अन भएका छौँ, प्रभु येशूलाई पाएर एक दिन अफ हुनु छ अनि प्रभुमा गएर विश्राम लिनु छ। त्योभन्दा बिचमा हाम्रो जीवनलाई अटो जीवन नबनाऊ, हाम्रो जीवनलाई अटो जीवन नबनाऊ, मेरो यो अनुरोध हो। हामी धेरैजना अझै पनि अटो जीवन जिरहेका छौँ। दुःख लाग्यो होला यसो भन्दै गर्दा, किनभने प्रत्येकचोटि देखिँदै गर्दा अटो जीवन जिउनेहरूलाई र लगातार समयमा उपस्थित हुनेहरूले हेरिरहेको हुन्छ। त्यस कारणले अटो जीवन कोही पनि नजिउँ। प्रत्येक शनिबार, प्रत्येक सन्डे टाइममा हामी उपस्थित हुन सक्यौँ भने मलाई एउटा कुरो खुसी पनि लागेको छ। आज हाम्रो सञ्चालिकाले पनि त्यही शब्द उच्चारण गरिरहनु भएको थियो, वर्सिप गर्नेले पनि त्यही कुरो उच्चारण गरिरहनु भएको थियो, प्रभु भला हुनुहुन्छ, तर म चाहिँ भलो रहेनछु, यसरी भन्न मन लाग्दो रहेछ। म भलो रहेनछु। परमेश्वरले भलो किन हुनुहुन्छ नि? परमेश्वरले कहिले गाली गर्नुभयो? कहिले कसैलाई ढिलो आइस, छिटो आइस, गरिस गरिनस्, ए कहिल्यै भन्नुभएको छैन। साँच्चै हो, जो ढिलो आउँथ्यो स्टुडेन्ट ठिकै छ, ढिलो आउनेलाई केही छैन, तर उसको परिणाम कति बेला देखा पर्छ? सबै स्टुडेन्ट चौरभरि बसेका छन् अनि रिजल्ट सुनाउँदै जाँदा उसको नामै आउँदैन पास भएकोमा, फेल भएकोमा नाम आउँछ उसको। पहिलाको कथा, हामी फेल हुनेमा नाम नलैजाउँ, हामी सिपी पनि नहौँ। उता शिविरतिर सिपी भन्थे नि, हामी सिपीमा पनि नजाउँ, हामी पूर्ण रूपले क्लियर पास हुन हामी प्रयत्न गरौँ। हामी अटो जीवन नजिउँ, हामी अटो जीवन नजिउँ, हामी अटो जीवन नजिउँ। कसैले पनि इच्छा लागे ठिकै छ, आइहाल्यो, इच्छा नलागे घरै बस्यो, इच्छा लागे आधी घन्टा पहिल्यैदेखि आएर रुयो, इच्छा नलागे एक घन्टा पछाडि आयो, हुँदैन। समय राखिएको छ, प्रत्येकचोटिलाई भनिएको पनि कुरा हो यो। भजन सङ्ग्रह 5 को 1 देखि म 12 सम्म म यहाँहरूमा सरस्वती वाचन गर्नेछु। दुःख लाग्यो होला यी भर्खरै बोलेका शब्दहरूले तपाईँलाई दुःख लाग्नुभन्दा पनि मैले केही प्रभुको निम्ति गर्दैछु भन्ने लागेर प्रभुको निम्ति उपस्थित हुनु, अटो जीवन नजिकन एकदम अन भइराख्नु पर्यो। जबसम्म अफ हुँदैन। हाम्रो स्विच अटो नराखौँ। भजन सङ्ग्रह 5 हामी पल्टाउनेछौँ। म यहाँ सरस्वती वाचन गर्नेछु, हेर्नुहोला। सुरक्षाको निम्ति प्रार्थना। अब हाम्रो बातचितको क्रम बन्द है, रित्ता बदल पनि साइडमा राख्नुहोस्, नबजाउनुहोस्। सङ्गीत निर्देशकको निम्ति बाँसुरीको साथमा गाउने दाउदको भजन। हे परमप्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु। आशामा पर्खन्छु, तपाईँ दुष्टमा प्रसन्न हुने परमेश्वर हुनुहुन्न। खराबी तपाईँमा बास गर्न सक्दैन, घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ, झुट बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ। परम प्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। तर म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको भवनभित्र पस्नेछु, भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परम प्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्, तपाईँको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्। तिनीहरूको मुखमा सत्यता छैन अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ। तिनीहरूको घोक्रो खुला चिहान हो अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुरा बोल्दछन्। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्, आफ्नै जाल तिनीहरूका पतनको कारण होस्। तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा आनन्दित होउन्। किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरी राख्नुहुन्छ। धन्यवाद, आनन्दले सुन्नुभयो। छोटो प्रार्थना गरेर वचनमा पस्छु। महान प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ प्रभुले आज यो भजन सङ्ग्रह 5बाट तपाईँका जनहरूको माझमा ल्याउनु भएको छ। यसलाई प्रस्तुत गर्नमा, बोल्नमा, व्याख्यान गर्नमा सहायता गर्नुभएको होस्। सबै अन्धकारको शक्तिबाट दूर राखिकन तपाईँमा रहन सकौँ, वचनमा रहन सकौँ। धन्यवाद दिँदै आशिष बोल्छु येशूको नाममा, आमेन। यहाँ भजन सङ्ग्रह सङ्गीत निर्देशकको निम्ति बाँसुरीको साथमा गाउने दाउदले गरेका कुराकानीलाई हामी यहाँ हेरिरहेका छौँ। यहाँ यसको पहिलोमा तपाईँ त्यहाँनिर हेर्दै जाँदा नम्बर 3 मा तपाईँले एउटा कुरो पाउनुहुनेछ। भजन सङ्ग्रह 5:3 मा तपाईँसँग बाइबल छ भने इङ्ग्लिसमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। तपाईँ र म जहिले पनि जुरुक्क उठ्छौँ, लामो छोटो जति भए पनि, कसैको आदत होला लामो भन्ने, कसैको आदत होला थोरै धन्यवाद दिने, तर जसो गरे पनि एकचोटि हामी उठेर परमेश्वरलाई धन्यवाद दिन्छौँ जीवन पाएकाको निम्ति। र दाउद भन्छन्, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, किनकि म तपाईँलाई पुकार्दछु। भजन सङ्ग्रह 55:16 र 17 भन्छ यो कुरो। तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म त्यतातिर पनि जान्छु है घरिघरि, तर एउटा औँलो चाहिँ तपाईँले भजन सङ्ग्रह 5 राखिराख्नुहोस्। फर्किरहन्छु नि फेरि म भजन सङ्ग्रह 5 आइरहन्छु, अनि अरू ठाउँ पनि म जाँदै गर्छु बेला बेला। भजन सङ्ग्रह 55:16-17 भन्छ, तर म त परमेश्वरलाई पुकार्छु, किनकि म को हो? प्रभुको जन। म को हो? येशूलाई अपनाएको व्यक्ति। म को हो? उद्धार र मुक्ति प्राप्त गरेको व्यक्ति। त्यसकारण म के गर्छु? प्रभु तपाईँलाई म पुकार्छु। कति बेला पुकार्छु? बिहानै। किनकि बिहान पुकार्दा परमेश्वरले पहिले नै बिहानी अवस्थामा उहाँले सुन्नु हुँदो रहेछ। म त परमेश्वरलाई पुकार्छु र परम प्रभुले मलाई बचाउनुहुन्छ। के कुरामा बचाउनुहुन्छ? दिनभरि के गरिने हो त्यहाँबाट बचाउनुहुन्छ। जीवनभरि के गरिने हो त्यहाँबाट बचाउनुहुन्छ। 2022 लाग्दैछ, हामी मध्यरात्रिमा बस्छौँ र प्रभुलाई पुकार्छौँ 2022लाई सफलताको लागि, किनकि उहाँले हामीलाई बचाउनुहुन्छ। 17, बिहान बेलुकी र दिउँसो। बिहान मात्रै छैन है, यहाँ चाहिँ फेरि अब थपिएको छ। बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु। आनन्द हुँदा, परिपक्व हुँदा, खानपान लान सुताई उठाई बसाई सबै कुरो सन्तुष्टि हुँदा मात्रै प्रभुलाई पुकार्ने होइन, दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ। यस कारणले परम प्रभुको नजिकमा बिहानदेखि बेलुका सुख दुःख जहिल्यै पनि हामी रहेर उहाँलाई पुकार्यौँ भने उहाँले सुन्नुहुनेछ। हालेलुया, उहाँले सुन्नुहुनेछ। अब त्यो भजन सङ्ग्रहको 3 को अलि तल्लोमा जाँदाखेरि अलि मुनतिर तपाईँले पाउनुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु। अलि मुनतिर देख्नुभयो, भजन सङ्ग्रह 5 को 3 को मुनतिर अलि मुनतिर पुग्दा सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। प्रार्थना गरेपछि आशा पनि हुँदो रहेछ। मैले प्रार्थना गरेको छु, केही त हुन सक्छ। धेरैले प्रार्थना गरेर प्राप्त गर्नुभएको छ, धेरैजनाको गवाही छ, मैले प्रार्थना गरेँ अनि यो कुरो प्राप्त भएको छ, धेरैजनाको गवाही छ। प्रार्थना गरेपछि आशा हुँदो रहेछ, तर आशामा भरोसा गर्नु पर्यो, पर्खिनु पर्यो, पर्खिनु पर्यो। रेड लाइटमा गाडी कुदाइयो भने एक्सिडेन्ट हुन्छ, एकछिन त रेड लाइटमा पर्खिनै पर्छ। प्रार्थनामा जाँदै गर्दा रेड लाइट लागेर ढिलो भयो भने आशाको लागि यो पक्कै ग्रिन बल्छ हौ, यहाँ ग्रिन बल्ने बित्तिकै जान्छु भनेर पर्खिनु पर्यो। तर कोही के बेला नि ग्रिन बल्ने बित्तिकै जानुभयो भने नि उताको कोही कोहीलाई रेडमा छिराउँछन् नि, हो त्यसले ठोकाइदिन्छ। अलिकति चाहिँ अझै कन्ट्रोल पनि गर्नुपर्छ प्रार्थनामा। गर्ने गरेछ कि क्या हो, यतातिर आँखा जुत्दैछ, रेड लाइट सकिएर ग्रिन आउने बित्तिकै दिने गरेको रहेछ क्या हो, हेरेको देख्दैछु म। त्यसो गर्नु हुँदैन। कोही के बेला हुन्छ त्यस्तो, कहिले रेडी हुन्छ, रेड लाइट गइसक्छ, ग्रिन आइसक्छ, पारी भइहाल्न मन लाग्छ। तर त्यस्तो अवस्थामा कोही कोही बेला उताको रेड लाइटमै गाडी आइदियो भने चाहिँ त्यसले दिन्छ धनक। प्रार्थनामा के हुँदो रहेछ, आशा राख्नु पर्दो रहेछ। आशामा पर्खन्छु यो कहाँ पर्खेको छ? मर्कुस 1 जानुहोस् त, 35मा त्यहाँ पर्खेको अवस्था छ। यो तल माथि पुरानो नियम र नयाँ नियम अनि एउटा अध्यायदेखि अर्को अध्यायसँग जोडिएका छन् कुराकानीहरू। त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। मर्कुस 1:35 बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यो प्रार्थना गर्ने व्यक्ति को? आमेन। यो प्रार्थना गर्ने व्यक्ति प्रभु येशू आफै हो। हामी सबैको लागि डाँडामा उक्लेर बिहानै सबै चेलाहरूलाई छोडेर गएर प्रार्थना गर्नुहुँदथ्यो। के को लागि? यो सारा संसारका पापीहरूलाई आएको समस्या, बोझ, अन्याय, अत्याचार हटेर जाओस् प्रभु पिता, उहाँलाई निवेदन गर्नका लागि प्रभु येशू बिहानै प्रार्थनामा जानुहुन्थ्यो। प्रभु येशू आफै पितालाई प्रार्थना गर्न बिहानै जानुहुन्थ्यो भने तपाईँ र म कतिजना बिहानै उठेर दाउदले झैँ प्रार्थना गर्छौँ। प्रार्थना गरेर आशा पनि राख्नु पर्यो, आशालाई पर्खिनु पर्यो, भरोसामा प्राप्त हुनेछ। हालेलुया। येशू प्रभु बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। प्रभु येशूले पनि प्रार्थना गर्नुहुन्थ्यो हाम्रो निम्ति। नपत्याई यूहन्ना 17 गएर हेर्नुहोस्, हाम्रै निम्ति प्रार्थना गर्नुभएको छ उहाँ प्रभुले। किनकि प्रभु येशू आउनु भएकै कसको लागि? हाम्रो लागि। अनि हाम्रो लागि आउनु भएको, अनि हाम्रो लागि फिक्री र चिन्ता उहाँले नगरे कसको लागि गर्ने त? त्यस कारणले उहाँ प्रार्थना, हाम्रो निम्ति प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। अनि यही भजन सङ्ग्रहको अब तपाईँ 4 पुगेपछि तपाईँले त्यहाँ देख्नुहुन्छ भजन सङ्ग्रह 5:4 तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा बास गर्न सक्दैन। अटो जीवन जिउने व्यक्तित्वहरू होसियार। अटो जीवन परमेश्वरले मन पराउनुहुन्न। अटो जीवन बुझ्नुभयो होला यति भएपछि। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा बास गर्न सक्दैन। यो पहिल्यै भनिएको छ। व्यवस्था 32 तपाईँ हेर्न सक्नुहुन्छ। व्यवस्था 32:4, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। एउटा विश्वास योग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ। उहाँ न्यायी पनि हुनुहुन्छ, न्याय गर्ने, अन्तिममा रिजल्ट दिने क्या। पहिला पहिला चाहिँ तैँले गरेको ठिकै हो, राम्रै गर्दैछस्, हो हो भनेर टिचरले भन्छ अथवा क्याप्टनले भन्छ अथवा जजले भन्छ नि, अन्तिम उसको परिणाम के हुन्छ? कहाँनिर हुन्छ हुँदैन थाहै छैन। अस्ति मैले एउटा जज गरेको थिएँ कि तपाईँको एकदम गजल लेखाइ राम्रो छ, यो छ त्यो छ भन्दै गयो, चिप्लियो। फेरि अर्को ग्रुप आयो, त्यो ग्रुपलाई नि सबैजना राम्रै भन्यो, त्यो भित्र पनि चिप्लिएर 5जना आयो 10जनाबाट। फेरि तिनीहरूलाई पनि तपाईँ त राम्रो हुनुहुन्छ, तपाईँको गजल साह्रै राम्रो लेखाइ छ भन्दै गयो, तर अन्तिममा के भयो? 2जना चिप्लेर 3जना रहे, तिनीहरू नै फर्स्ट सेकेन्ड थर्ड भए। राम्रो सबैलाई भनिन्छ यहाँनिर, तर न्याय गर्ने काम चाहिँ परमेश्वरले गर्दै गर्दा कसलाई कति बेला कुन रिजल्ट दिनुहुन्छ ख्याल गर्नु पर्यो। रिजल्ट त थाहा छैन कहिले हो, कहिले कस्तो रिजल्ट आउने हो, को फर्स्ट को सेकेन्ड हुन्छ भन्ने कुरो, कसले कति इनाम पाउँछ भन्ने कुरो हामीलाई थाहा छैन, तर परमप्रभु जान्नुहुन्छ। उहाँ नै चट्टान हुनुहुन्छ। व्यवस्था 32:4, उहाँका काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन्। उहाँको चाल चलन एकदम न्याय उचित छ। एउटा विश्वास योग्य परमेश्वर जसले भुल गर्नुहुन्न। परमेश्वर कस्तो हुनुहुन्छ? भुल नगर्ने परमेश्वर हुनुहुन्छ। अनि न्याय र सत्य उहाँ हुनुहुन्छ। न्याय पनि उहाँ नै हुनुहुन्छ, न्यायाधीश पनि उहाँ नै हुनुहुन्छ, अनि उहाँले गरेका न्याय पनि उहाँ नै हुनुहुन्छ। उहाँद्वारै हुने हो त्यो कुराहरू पनि। त्यस कारणले उहाँ सबै कुरो हुनुहुन्छ, सत्य उहाँ हुनुहुन्छ। जसले सत्यलाई चिन्दछ ऊ ज्योतिमा हिँड्दछ।
होइन? सत्यलाई चिन्ने व्यक्ति के गर्छ? ज्योतिमा हिँड्दछ। तपाईँ र म सत्यलाई चिन्ने व्यक्ति भएको हुनाले हामी ज्योतिमा हिँड्छौँ अनि हामी हाम्रो जीवनलाई सुधारेर अगाडि बढ्छौँ। हालेलुया। आज हामी भजन सङ्ग्रह 5 छौँ। भजन सङ्ग्रह 5:5 हेर्नेछौँ। अब हामी आज म एक एक गरेर उँधो बढ्दैछु है। घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। झुट बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ। परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। यहाँ धेरैवटा शब्द छन् परमप्रभुले मन नपराएका शब्दहरू। अझै पनि यहाँ बुझ्नु भएन भने तपाईँ रोमीको 12:9 गएर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट बुझ्नु भएन भने रोमी 12:9 एकदम घमण्डी मानिस तपाईँमा टिक्न सक्दैन। दुष्ट काम गर्नेलाई प्रभुले घृणा गर्नुहुन्छ। झुट बोल्नेलाई तपाईँ नाश गर्नुहुन्छ। हत्यारा गर्नेहरूलाई तपाईँ के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। छली जिब्रो झुटका कुरा गर्नेहरूलाई उहाँ घृणा गर्नुहुन्छ। रोमी 12:9 भन्छ प्रेम निष्कपट होस्। तपाईँ र मेरो प्रेम चाहिँ कस्तो हुनु पर्यो? निष्कपट। एउटालाई गएर एक थोक भन्यो, एउटा कुरो छ भन्नुपर्ने, अनि त्यही कुरो भन्नलाई अर्कोलाई पनि त्यही कुरो भन्नुपर्ने हो, तर यसलाई अर्कै कुरो बोलेको छ, उसलाई अर्कै कुरो बोलेको छ, तर भन्न खोजेको चाहिँ के हो के हो थाहा छैन। यसले आफ्नै प्रकारले बुझ्छ, उसले आफ्नै प्रकारले बुझिरहेको हुन्छ, अनि बिचमा विवाद आउँछ। यस्तो कुरो परमेश्वरले मन पराउनुहुन्न, यस्तो कुरो प्रभुले मन पराउनुहुन्न। ख्याल गर्नु पर्यो। प्रेम निष्कपट होस्। तपाईँ र मेरो प्रेम कस्तो हुनु पर्यो? निष्कपट, जहाँ कुनै पनि दुष्टता हुनु भएन, निष्कपट हुनु पर्यो। ठिक्क पार्ने होइन छेउमा आएर, वाह तपाईँ त कति राम्रो मान्छे, तपाईँले गरेका काम कति राम्रा भन्नलाई ठिक्क पार्यो, अर्कालाई त्यो मान्छेको काम चाहिँ खत्तम छ है, त्यसको चाहिँ सङ्गतै नगर्नु त्यसले। मलाई चाहिँ आएर ठिक्क पार्ने अनि अर्कालाई चाहिँ गएर त्यो केटी भण्डारी चाहिँ ठिक छैन है भनिदिने भने चाहिँ त्यो सुन्ने व्यक्ति र म केटी भण्डारी के भयो? हो, केटी भण्डारी त ठिक छैन, ठिकै हो यसले भनेको। कोट्याउन सुरु गर्छ, उसले खोज्न सुरु गर्छ केटी भण्डारको दोषहरू। अनि एउटा कुरो केटी भण्डारीले के गल्ती गर्छ नि, हो र छ हौ अस्ति त्यसले भनेको, हो र छ नि, ठिकै भनेको रहेछ। अब के भयो? त्यो व्यक्ति र मेरो बिचमा के भयो? सकियो। जुन प्रेम थियो त्यो प्रेम सकियो। प्रेम निष्कपट होस्। प्रेम गर्नु छ भने कसैकोसँग पनि, कुनै व्यक्तिसँग पनि प्रेम गर्नु छ भने निष्कपट होस्। हालेलुया। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। खराब छ भने छोडिदिइहाल। मैले एउटा श्लोक पढेको थिएँ कि, अनि त्यो श्लोकले के गर्यो भने नि, राम्रो देख्दा पनि छेउमा जान डराउने क्या। मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु या पश्यति स पण्डित भनेर श्लोक पढेँ कि हितोपदेशमा सानै हुँदा। मातृवत परदारेषु परद्रव्येषु लोष्टवत भनेको कुनै पनि केटी अथवा आमालाई देखिस् भने चाहिँ आफ्नै आमालाई जस्तै ठान्नु है भनेर त्यो श्लोकले भन्यो क्या। कसैको छेउ पर्नै डर लाग्छ मलाई, भागिहाल्थेँ। कसैले देख्यो भने के हुन्छ, यो त हेर्न केटीसँग बसिरहेको थियो, यो त हेर्न केटीसँग हिँडिरहेको थियो, यो त हेर्न फलानासँग हिँडिरहेको थियो, दोषी हुने परे परेन। त्यस कारणले गर्दाखेरि खराब छ भने भागिहाल। अति नै सुन्दरी छ, राम्री छ, मन पर्यो, तर लामो समयसम्म धेरै समयसम्म हिँडिरह्यो भने के हुन्छ? बिस्तारै बिस्तारै एउटा म्याग्नेट हुन्छ कि दुईपट्टि यस्तो प्रकार राख्दैन त म्याग्नेट भाग्छ, तर म्याग्नेटलाई एकैपट्टि पायो आएर के गर्छ त म्याग्नेट? दुईटा म्याग्नेट के हुन्छ? टाँसिन्छ। टाँसिनेपट्टि चाहिँ होइन कि अर्कापट्टि राखिदिनुपर्छ। त्यस्तो खराबी देख्यो भने चाहिँ भाग्नु पर्यो क्या। खराबीबाट के गर्नु पर्यो? भाग्नु पर्यो, भाग्नु पर्यो। जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। अटो जीवनबाट निरन्तर प्रभुमा रहिरहने जीवनलाई धारण गर्नु पर्यो। हालेलुया। अब यसको साथमा पुग्यौँ हामी। म सर भन्छु फेरि मुन्तिर कहाँनिर छ त्यसको, त्यसलाई म उठाउने छु। म चाहिँ भनेको म दाउद चाहिँ, तपाईँले भन्नुहोस् म दाउद चाहिँ भने चाहिँ म चाहिँ भन्नुहोस् त।
को बोलेको म चाहिँ भनेर? म केडी भण्डारी काइँलो चाहिँ। सबैले भन्नुहोस् त, केडी भण्डारी काइँलो नभन्नुहोस् नि। म कुसुम चाहिँ, म खड्ग चाहिँ, म भीमा चाहिँ, म भीम राई चाहिँ, होइन? यसरी म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको भवनभित्र पस्नेछु। कति मिठो कुरो हो। म चाहिँ अटो जीवन जिउनेवाला होइन, म चाहिँ निरन्तर तपाईँको भवनभित्र पस्नेछु, भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परमप्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्। तपाईँको धार्मिकतामा मलाई के गर्नुहोस्? डोर्याउनुहोस्। बाबुले त समातेर तान्छ नि त, मैले तपाईँलाई सुनाएको थिएँ। बाबुले एकैपल्ट बोक्दाखेरि म यति खुसी भएको हो, पिताले बोके भन्दै रमाएको छु जिन्दगीमा, एकचोटि रमाएको, फेरि कहिले दोहोऱ्याएर बोकेको होइन बाबुले। एकचोटि बोक्दा सकियो। त्यो खोलाबाट वारी आउनु पर्यो, वारी आउँदा तातिनु पर्यो नि त छोराछोरी बचाउनुलाई, बाबुले बोक्नै पर्ने भयो, सानो फुच्चे। कति रमाएको थियो नि, जिन्दगीमा भुल्नै नसक्ने अवस्था हो त्यो चाहिँ। बाबुको इमेज बिर्सेँ मैले, कस्तो थियो होला बेला बेला सम्झिनुपर्छ मैले, तर बाबुले मलाई बोकेको बेलाको अवस्था कहिल्यै बिर्सिँदिनँ म। त्यति धेरै प्रेम हुँदो रहेछ बाबुको। परमेश्वर पिताको प्रेम पनि यसरी नै गर्नुहुन्छ परमेश्वर पिताले पनि हामीलाई। र भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परमप्रभु, मेरा शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्। अब त्यो अन्तिम लाइन एउटा छ, तपाईँको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्। कहिलेकाहीँ हाम्रो जीवन बाङ्गिँदैछ, टेढोमेढो हुँदैछ भने तपाईँले मलाई समातेर के गरिदिनुहोस्? सोझ्याइदिनुहोस्, सोझ्याइदिनुहोस्। गाउँ बस्तीमा खुकुरी अनि कचिया खुर्पाहरू हुन्छ नि, अनि त्यो भुत्ते हुन्छ, अनि कता कता खुँडे खुँडे पनि हुन्छ, अनि त्यो लगेर अर्झाप्नुपर्छ, अर्झाप्न लानुपर्छ आरनमा, सबै नभनौँ, आरनमा लगाएर अर्झाउनुपर्छ। अनि अर्झापेपछि काट्ने हुन्छ, मजाको सुन्दर बन्छ। हाम्रो पनि जीवन कहिलेकाहीँ अर्झाप्दै गर्नुपर्छ आरनमा राखेर। आरन भनेको चाहिँ यस्तै हो, कहिलेकाहीँ आउँछन् नि। आज तपाईँलाई मैले एउटा कुरो बोलेँ, अटो जीवन नजिउनु, यो पनि आरनमा लाएर अलिकति मैले ठक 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 पारेको, अर्झापिनु परेन। अटो जीवन जिएर हुँदैन। एकदम हामी ओन भएका छौँ, अफ हुने दिनभित्र बिचमा अटोमा जीवन राख्यौँ भने अटो जीवन not good. धार्मिकतामा मलाई डोर्याउनुहोस्, तपाईँको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्, तपाईँको मार्गमा म न धर्मराई हिँड्न सकौँ, तपाईँको मार्गमा म न धर्मराई हिँड्न सकौँ। भन्न खोजेको एउटा मान्छे हुन्छ क्या, एउटा जिनिस हुन्छ कि स्वाट्ट खाएपछि खुट्टा चाहिँ टेक्न, बोल्न त म बोलिहाल्छु नि भन्छ एउटा, निकै शक्ति दिन्छ क्या त्यसले। के भन्छ अरे? खुट्टा चाहिँ टेक्न, बोल्न त म बोलिहाल्छु नि भन्छ। बोलेर मात्रै होइन, खुट्टा पनि टेक्नु पर्यो, सही मार्गमा हिँड्नु पर्यो। खुट्टा टेक्ने नसक्ने अवस्थाको भइरहेछ, बोल्नलाई खुब बोल्छ भने चाहिँ काम लागेन। मलाई मेरो तपाईँले दिन देखाउनु भएको धार्मिकतामा सोझो मार्गमा अगाडि बढ्नका लागि डोर्याउनुहोस्, धर्म रौनबाट जोगाउनुहोस्। कसले भनेको यो? दाउदले। तपाईँ र मैले पनि दाउदले भने चाहिँ म भनेर अघि भनेको छौँ हामीले। यो कुरो तपाईँले अलिक मन्त्र पुगेर अझै विशेष भेट्नुहुन्छ। नम्बर 9, तिनीहरूको मुखमा सत्यता छैन। कसका मुखमा हो नि? अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ। खराबी कुरा भित्र पुरा पोको पारेको छ तिनीहरूले। तिनीहरूको घोक्रो खुला चियान हो। घोक्रो भनेको बोल्ने कुराहरू नि, घाँटी, यो चाहिँ चियानले भरिएको छ। दुष्टता मात्रै निक्लिन्छ यहाँभित्रबाट। अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुरा बोल्छन्। जसको मुखमा सत्यता छैन, जसको हृदय दुष्टताले भरिएको छ, अनि जसको घोक्रो चाहिँ चियान हो, तिनीहरूले चाहिँ के गर्छन्? बोल्दा छलका कुराहरू बोल्छन्, ढाँटिरहेका हुन्छन्।
ढाँटिरहेका हुन्छन्। यो कुरालाई रोमी 3:13 हेर्नुहोस् त के भन्दो रहेछ। तिनीहरूका घोक्रा खुला चिहान हुन्, तिनीहरू आफ्ना जिब्राले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ। घोक्रो चिहान हो भने तिनीहरूको ओठमा के छ अरे? छल छ, जिब्रोमा छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ। फुट्ट शब्द यहाँबाट निक्लेर गएर अर्कोकोमा पर्ने बित्तिकै के हुन्छ? यो ओठमा के छ? सर्पको विष बोकेछ, अनि झुट बोल्नेले त्यो झुट फुट्ट फ्याँक्ने बित्तिकै अर्को कानमा पर्छ, अनि विष गएर त्यसलाई भेट्छ, त्यो पनि मर्छ। धार्मिकतामा मर्छ है। व्यवहार त ठिकै छ उसको र मेरो कुरो मिलिगयो, ढाँटेर छलेर कुटेर पिटेर के गरेर हुन्छ, हप्काएर दप्काएर खानालाई मिल्यो उसको कुरो र मेरो कुरो, तर धार्मिकतामा के भयो? मरियो। किनकि छलका कुरा छन् नि त। ओठमा सर्पको विष बोकेको छ। ओठमा सर्पको विष बोकेर बोल्ने व्यक्तिले अर्को व्यक्तिलाई पनि मारिदिँदछ। भजन सङ्ग्रह 5 भनेको मैले होइन। भजन सङ्ग्रह 5 भित्र आउँदै गर्दा रोमी 3:13 हामीलाई के भन्यो? तिनीहरूका घोक्रा खुला चिहान हुन्, तिनीहरू आफ्ना जिब्राले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ। हाम्रा ओठमा सर्पको जस्तो विष बोकेर कसैलाई पनि पिर पर्ने कुराहरू बोल्नु र फसाउनु, छलका कपटका कुरा गरेर उसलाई झुक्क्याउने काम गर्नु हुँदैन, किनकि परमेश्वरले यस कुरालाई घृणा गर्नुहुन्छ, मन पराउनु हुन्न। साँच्चै हामीले सत्यलाई चिनेका छौँ, हामी प्रेमिलो जीवन जिएका छौँ, परमेश्वर भला हुनुहुन्छ, हामी परमेश्वरका सन्तान हौँ भन्नलाई मात्रै भन्छौँ भने चाहिँ ठिक भएन कि। मनस्थिति पनि त्यस्तै बनाउनु पर्यो, व्यवहार पनि त्यस्तै बनाउनु पर्यो, आत्मिक कुरामा झल्किनु पर्यो। अन्तिम पुगिसकेँ म, नम्बर 10, भजन सङ्ग्रह 5:10। हे परमेश्वर, दाउद भन्छन्, तिनीहरूलाई दोषी ठहराउनुहोस्। कसलाई? जसको ओठमा विष छ, जो छलका कुरा गर्छ, जो कपटी छ, जो धूर्त छ, जो ढाँट छ, अर्कालाई फसाउँछ, बिगार्छ। दाउद भन्छन्, हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्, आफ्नै जाल तिनीहरूका पतनको कारण होस्। तिनीहरूले जाल रचेर मलाई फसाउन खोजिरहेका छन्, तिनीहरू नै त्यो जालमा परुन्। आफ्नै जाल तिनीहरूका पतनको कारण होस्, तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन्। दाउद भन्छन्, जसले जसले तपाईँको नाम उच्चारण गर्दै रमाउँछन् तिनीहरूलाई चाहिँ के गर्नुहोस्? शरण लिनेहरूलाई रमाउन दिनुहोस्, तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा आनन्दित होऊन्, किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ। परमेश्वरले आशिष कसलाई दिनुहुँदो रहेछ? हामीलाई अधर्मबाट, पापी अवस्थाबाट, दुष्ट काम गर्नेहरूबाट, अन्धकारबाट हामीलाई बोलाउनु भयो, चुन्नुभयो, छान्नुभयो, ल्याउनु भयो नि त, हो कि होइन? अब ल्याइसकेपछि हामी के भयौँ? अस्तिदेखि भनेको कुरो, हामी धार्मिक भयौँ। हालेलुया! हामी धार्मिक भयौँ। हामी धार्मिक छौँ भने उहाँले बताएकै अनुसार चलिरहनु पर्यो। अनि धार्मिक व्यक्तिलाई उहाँले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। तपाईँ र म त धार्मिक व्यक्ति, हामीलाई आशिष दिनुहुन्छ। मैले हिजो पनि एउटा प्रसङ्ग उठाएको थिएँ, हामी को हौँ? आशिषित व्यक्ति हौँ। हालेलुया! ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। कसलाई? धार्मिक व्यक्तिलाई आशिषले भरेर ढालले घेरे झैँ रक्षा गर्नुहुन्छ। अनि कृपा दृष्टिले, कृपाको दृष्टिले हेराइले के गर्नुहुन्छ? घेरिराख्नुहुन्छ। कहिले पनि अन्धकारमा जानबाट उहाँले रोकथाम गरिरहनुहुन्छ। भजन सङ्ग्रह 3:3 र 4 यस कुरालाई पुष्टि गरेको छ। हामी त्यसलाई हेरेर हामी आजको वचनलाई सिद्ध्याउनेछौँ। त्यहाँनिर चाहिँ हाम्रो परमेश्वर शिर ठाडो पारिदिने र गौरव बढाइदिने परमेश्वर हुनुहुन्छ। हामी त्यो कुरालाई हेर्नेछौँ। भजन सङ्ग्रह 3:3, 4।
तर माथि के के होला एकछिन छोडिदिउँ, तर त्यहाँदेखि उँधो मात्रै हेरौँ। हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। मेरो वरिपरि तपाईँ के हुनुहुन्छ? मेरो निम्ति ढाल, सुरक्षा कवच। ढाल भनेको सुरक्षा कवच तपाईँले मलाई पहिराइदिनु भएको छ। तपाईँ मेरो गौरव, मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। तपाईँ परमेश्वर नै मेरो के हो? गौरव हो। मैले नाम कमाउनु नै के हो? परमेश्वरले आशिषले मैले नाम कमाउन सक्छु, मेरो इज्जत बढ्न सक्छ, मेरो मर्यादा बढ्न सक्छ। हाय हाय हाय, परमेश्वरको आशिषले मात्रै बन्न सक्छ। परमेश्वरको आशिष चाहिँ छैन भने जीवन हाई हाई बन्दैन, आशिषित बन्दैन। मैले भनेको होइन है, यसले भनेको, भजन सङ्ग्रह 3:4 भनेको। परमेश्वर तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। ठिङ्ग ठाडो शिर गरेर हिँड्नका लागि उहाँ नै हो। उहाँ नहुनु भएको भएदेखि मेरो शिर खडा पारेर म हिँड्ने मेरो क्षमता नै हुँदैन। जहिले यस्तो छ, झुकेको छ, झुकेको छ, निहुरेको छ, निहुरेको छ, उठ्नै सक्दैन। गल्ती गरेको मान्छेको अनुहार कस्तो हुन्छ? ओइ के भयो तँलाई? केही पनि भएको छैन। होइन केही भयो जस्तो लाग्यो। अँ केही भएको छैन। किन यसो गर्छ? केही भएको छैन भनेको। केही न केही भएको छ नि त। अँ केही भएको छैन। मैले एकजना मान्छेलाई भने सपोजको लागि है, होइन अस्ति मलाई लङ्गी लाएर झनै झनै लडाइस् नि दुईपल्टसम्म होइन भन्यो भने उसले मलाई लङ्गी लगाएको छ भने के हुन्छ थाहा छ? उसको अनुहार। तर सबैको सामने के भन्छ, अँ कहाँ लगाएँ मैले लङ्गी, अँ त्यसो गरिनँ हौ मैले भन्न बेर छैन, हो कि होइन? तर उसले गरेको गल्ती छ भने के हुन्छ? अँ मैले कहाँ लाइन, मैले लाइन लङ्गी लाइन लाइन भइरहेको हुन्छ। तर अनुहार चाहिँ यस्तो हुन्छ। यस्तो हुनु हुँदैन। त्यो उच्च पारिदिने काम कसको? परमेश्वरको। हालेलुया। वाह, मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकारा गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिनुहुन्छ। माथिबाट आवाज आउँछ। अब तपाईँ र मैले सुनेको आवाज चाहिँ के छ थाहा छ? युट्युबबाट गर्दै परमेश्वरको आवाज आयो अरे। त्यसरी आउँदैन हौ। त्यो त युट्युबमा एउटा एक किसिमको आवाज तयारी गरेको हो। हामी त्यसैलाई फलो गरिरहेको हुन्छौँ। परमेश्वर चाहिँ दुर्रुरुरुरुरु भीम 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 भन्नु पऱ्यो भने कतिचोटि 25 चोटि भीम भनेर त्यस्तो गरी आउने होइन नि त आवाज त। सी एकचोटि भन्दा हुन्छ, भीम तपाईँलाई आशिष छ, भीम त मेरो पुत्र मेरो छोरो तपाईँलाई भनेर आयो भने एकचोटि भन्दा सिद्धियो नि त। केटी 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 आशिष छ है तँलाई। त्यसरी आउँदैन। त्यो त युट्युबमा एको पार लगेको मात्रै हो, मजाको सुन्नको लागि। परमेश्वरको आवाज त्यस्तो पनि हुनसक्छ, तर त्यही हो भन्न चाहिँ हामी भर नपरौँ है। धेरैजनालाई त्यस्तै खालको भित्र छ क्या कन्सेप्ट, परमेश्वरको आवाज चाहिँ माथिबाट थर्किँदै आउँछ, हुइँ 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 गर्दै आउँछ होइन? कतिजना त्यस्तो सोच्नु भएको होला, किनभने युट्युबमा त्यही दिएछ, घोडामा कस्तो त्यो गीत पनि कता कता लगाएको थियो नि, घोडामा चढेर यीशु आउँदै गरेको। त्यो घोडामा चढेर आएको यीशु त्यो हो, त्यो त फोटोलाई घोडामाथि यसो टक्राक राखेर पार्दै ल्याएको हो। त्यसैलाई यीशु मान्ने हो हामी। अब त्यो त चित्र हो, नक्सा हो, मूर्ति हो। यस्तो है भनेर कन्सेप्ट मात्रै हो त्यो, यस्तो है भनेर एउटा नमुना मात्रै दिएको हो। मान्छेले बुझ्दै बुझेन भने नि केही न केही त भन्नु पर्यो नि, कि त नाचेर देखाउनु पर्यो, कि त जिनिस देखाएर भन्नु पर्यो, कि त केही न केही गरेर उफ्रेर हुन्छ कि के गरेर हुन्छ, मान्छेलाई भन्नै पर्ने हुन्छ। नबुझुन्जेल बुझाउनका लागि त्यो गरिएको हो। अनि यहाँ के हुँदैछ? म चर्को स्वरले परमप्रभुमा पुकारा गर्छु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाब दिए। ए परमेश्वर त शिवजी जस्तो हो क्या, पर्वतमा बस्ने हो।
पर्वत भनेको के हो? पर्वत भनेको के हो? को भन्ने? डाँडा। डाँडामा को बस्छ? उहिले नै हामीले पुज्ने गरेको देवता कुन चाहिँ बस्थे? शिव। त्यसो भए हाम्रो परमेश्वर शिव जस्तै हो। आमेन। डाँडामै बस्नुहुन्छ होइन, हाम्रो हृदयमा बस्नुहुन्छ। हाम्रो हृदयमा बस्नुहुन्छ। तपाईँ हामीलाई थाहा होला नि, भीमदाजुले वचन बोल्दै गर्दा मजाले व्याख्या गर्नुभएको छ, हृदयमा बस्नुहुन्छ भनेर। डाँडामा त बस्नुहुन्छ, तर एउटा कन्सेप्ट हो, त्यस्तो उचाइमा, त्यस्तो माथि। डाँडो भनेको कहाँ हुन्छ? माथि हुन्छ, उचाइमा हुन्छ, स्वर्गतिर हो भन्न मात्रै खोजिएको हो यो कुरो। ठ्याक्कै डाँडामा हाम्रो परमेश्वर हुनुहुन्छ। डाँडो डाँडो खोज्दै गएर कहाँनिर डाँडो भेटिन्छ, त्यहाँ गएर परमेश्वरलाई भेट्ने होइन। के यो कोठामा चाहिँ परमेश्वर हुनुहुन्न? त्यतापट्टि सामान त्यस्तो राखेको छ, यता यस्तो राखेको छ, यहाँ त हुनुहुन्न होला हौ परमेश्वर, है? होइन, यहाँ पनि परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ त हामी छौँ। परमेश्वर हुनुहुन्छ अनि हामी छौँ, किनकि हामी उहाँका सृजित प्रभुका जनहरू, प्रभुका छोराछोरी हौँ। त्यस कारण पर्वत मात्रै नताकौँ, हामीलाई परमेश्वरले जहीँ पनि भेट्नुहुन्छ, जति बेला पनि भेट्नुहुन्छ। अघि सुरुमा के भनेको छ यहाँ? बिहानै म प्रार्थना गर्न बस्छु। कति बेला? डाँडामा गएर हो? कहाँ हो त? ओछ्यानमा। के त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्न ओछ्यानमा? गर्मीको समयमा त कति पसिना आउँछ ओछ्यानमा, ल सबै शरीर भिज्छ, गनाउने ओछ्यान भइरहेको हुन्छ पसिनाले भिजेर। अब त्यहाँ त परमेश्वर आउनुहुन्न होला। बिहान उठेर प्रार्थना नगर्ने, रातभरिको पसिनाले पुरा ओछ्यान गनाएको छ भने त्यहाँ पनि त आउनुहुन्छ नि। बिहानै म प्रार्थना गर्छु, उहाँले मेरो आवाजलाई सुन्नुहुन्छ अनि म आशामा रहन्छु। हालेलुया। मैले आज तपाईँहरूको माझमा भजन सङ्ग्रह 5 मात्रै उठाउँदै गर्दा अरू ठाउँबाट पनि ल्याएको छु। यी कुराहरूलाई हामी मनन गर्छौँ। दाउदले भजन सङ्ग्रह जति पनि लेख्नु भएको छ, हरेक ठाउँबाट परमेश्वरलाई महिमा दिने भजन गाउनु भएको छ, बोल्नु भएको छ। म तपाईँहरूलाई अनुरोध गर्छु, दुई दुई हप्तामा भजन सङ्ग्रह पोस्ट भइरहेको छ। तपाईँ कसैकोमा बाइबल छैन भने कहिलेकाहीँ सुन्नुहोस्। त्यही केडी भण्डारीको व्याख्या गर्यो, त्यही केडी भण्डारीले उसको प्रचार गर्न खोज्यो। होइन, तपाईँलाई भजन सङ्ग्रह सुन्न इच्छा लाग्छ, सुनौ सुनौ जस्तो लाग्छ भने कृष्ण भण्डारी काइलोमा जानुहोस्। दुई दुई हप्तामा भजन सङ्ग्रह आइरहेको हुन्छ। एउटा खण्डमा 1 देखि 5वटा अध्याय हुन्छ, अर्कोमा त्यस्तै 5-6वटा अध्याय हुन्छ। यसरी कन्टिन्यू लगातार आउनेछ, आइरहेको छ। अहिलेसम्म 4टा पोस्ट भइसक्यो। तपाईँले कतिजना याद गर्नुभएको छ? तपाईँ त्यहाँ गएर पनि भजन सङ्ग्रहलाई हेर्न सुन्न सक्नुहुनेछ। तपाईँलाई हेर्न गाह्रो लाग्छ, खोलेर सुन्नुहोस्, प्रष्ट बुझ्नुहुनेछ। होइन भने बाइबल अगाडि खोल्नुहोस्, सुन्दै जानुहोस्, पढ्दै जानुहोस्, सँगसँगै तपाईँलाई पढ्न पनि अभ्यास हुन्छ। आजको वचनलाई म यहीँ राख्छु र यो समय फेरि पनि आजको सञ्चालिका एल्डर आमालाई म दिँदै यहाँबाट छुट्टिन्छु। धन्यवाद। जयमसिह।
के कुरा चाहिन्छ, हामीले के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने कुराहरू पास्टर बाबाले हामीहरूलाई प्रष्टसँगले भजन सङ्ग्रहदेखि निकालेर रोमीको उता यता उता गर्दै सबै बुझाउनु भएको छ। हालेलुया। हुन्छ है, पास्टर बाबालाई हामी ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। हामीलाई के